के बालक, के युवा, के वृद्ध, फुटबल अधिकांशको रोजाइमा पर्ने खेल हो। अंग्रेज साम्राज्यको विस्तारसँगै फुटबल विश्वभर फैलिने क्रममा एसिया र दक्षिण एसिया हुँदै भारतमा इस्ट इन्डिया कम्पनीले राज्य गरेपछि नेपालमा पनि त्यसकै प्रभावले फुटबल भित्रिएको हो। उच्च शिक्षा हासिल गर्न भारत गएका जङ्ग थापा र नरसिंह राणाहरूले नेपालमा फुटबल भित्राएका थिए। ठमेलका नरनारायण सिंह राणा र नक्सालका सूर्यजङ थापा त्यो बेला नेपाली फुटबलमा चिनिने नाम थिए। नरशमशेर राणाले नेपाली फुटबललाई संस्थागत रूप दिएका थिए। त्यो समयमा फुटबल हार जितका लागि खेलिने प्रचलन थिएन। फुटबल राणाका दरबारमा मात्र सीमित थियो। आम नागरिकमा फुटबल पुगेको थिएन। त्यो बेला विशेष गरेर जाउलाखेल दरबारको महावीर टिम र चारबुर्जा दरबारको ठमेल टिम बीच खेल हुने गर्थ्यो। पछि दरबारबाट संरक्षित टिमका लागि बबर महल, टंगाल, सिंहदरबार, बहादुर भवन र ठमेलमा फुटबल मैदानहरू बने। सन् 1930मा जनपक्षीय र दरबार संरक्षित टिमले साझा रूपमा सिंहदरबार, छाउनी, गौचरण, जाउलाखेल र लैनचौरमा फुटबल मैदान बनाएको पाइन्छ। साहित्यकार तथा इतिहासकार डायमन्ड शमशेरका अनुसार दरबारका नातिले बाजेहरूको आदेशलाई बेवास्ता गरेर सर्वसाधारणलाई पनि फुटबल खेलाउन सुरु गरे। लगभग त्यही समय नर 11 टिमको जन्म भएको बताइन्छ। सन् 1934मा आएर महावीर 11, एनआरटी 11, जाउलाखेल 11 र जनपक्षीय इन्स्टिट्युट 11 जस्ता टिमको स्थापना भयो। त्यसै वर्ष संस्थागत रूपमा पहिलो फुटबल प्रतियोगिता भएको थियो। त्यसमा 12 टिम सहभागी थिए र त्यसलाई नरशमशेरको नेतृत्वमा रहेको जाउलाखेल क्लबले पहिलो स्थान हात पारेको थियो। प्रजातन्त्र प्राप्तिका लागि 7 सालमा सुरु भएको आन्दोलनले फुटबलमा शिथिलता ल्याएको थियो। आन्दोलन सफल भएपछि फुटबल फेरि लोकप्रिय हुन थाल्यो। फुटबललाई व्यवस्थित र नियमित गर्न 2008 सालमा नेपाल फुटबल सङ्घ गठन भयो, जसको सचिवमा त्रैलोक्यनाथ उप्रेती र कोषाध्यक्षमा जानकी प्रसाद प्रधान थिए। 9 सालमा बाल सखा दलको आयोजनामा देवीमाया मेमोरियल सिल्ड सुरु भएको थियो। राजा महेन्द्रको शुभ राज्याभिषेक अघि मात्र त्रिपुरेश्वरमा दशरथ रङ्गशाला निर्माण भएको थियो। पछि त्यहाँ नै प्रतियोगिताहरू आयोजना हुन थाले। नेपालमा लिग फुटबल सुरु गर्न नेपाल प्रहरीको ठूलो योगदान रहेको छ। प्रहरीले नेपाली फुटबललाई निरन्तरता दिन विक्रमसम्म 2011 सालमा शहीद स्मारक ट्रफी स्थापना गर्यो। त्यही वर्षदेखि नेपालमा विधिवत रूपमा शहीद स्मारक लिग फुटबल सुरु भएको पाइन्छ। राष्ट्रिय खेलकुद परिषदले 2030 सालदेखि शुभ जन्मोत्सव कपको पनि आयोजना गरेको थियो। त्यसको 6 वर्षपछि एन्फा कप आमन्त्रण कपका रूपमा विदेशी टिम सहभागी हुने पहिलो प्रतियोगिताको आयोजना पनि सुरु भएको थियो। पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा नेपालमा 2039 सालमा एसियाली युवा फुटबलको समूह 1 का खेलहरू भएका थिए। त्यसमा नेपालसहित 13 राष्ट्रहरू सहभागी थिए। सन् 1986को विश्वकप छनौटमा नेपालले पहिलो पटक प्रतिस्पर्धा गरेको थियो। त्यो रूपक राज शर्माको कप्तानीमा रहेको 80को दशकको नेपाली फुटबलको स्वर्णिम पुस्ताको टोली थियो। मलेसिया र दक्षिण कोरियाको समूहमा परेको नेपालले त्यतिबेला अविश्वसनीय नतिजा निकालेको थियो। त्यसपछि एसियाली तथा विश्वकप छनौट जस्ता खेलहरूमा नेपाल निरन्तर सहभागी हुँदै आयो। सन् 2002को विश्वकप छनौट भने नेपालको लागि अहिलेसम्मकै अविस्मरणीय र सफल मानिन्छ। इराक र काजाकिस्तानमा खेलिएको सो विश्वकप छनौटमा नेपालले पहिलो पटक 13 गोलको वर्षा गरेर खेल जितेको थियो। निराजन रायमाझीले उक्त प्रतियोगितामा ह्याट्रिक सहित 7 गोल गरेका थिए। सन् 2010बाट नेपालले प्ले अफ खेलेको थियो। होम एन्ड अवेको आधारमा अर्थात् दुवै देशमा खेल्ने उक्त प्रतिस्पर्धामा नेपालले सन् 2010मा ओमानसँग खेलेको थियो। सन् 1984मा काठमाडौँमा भएको साफ गेममा नेपालले एउटै प्रतियोगितामा मालदिप्सलाई 4-0को अन्तरले दुई पटक पराजित गरेको रेकर्ड रहेको छ। सो प्रतियोगितामा फुटबलतर्फको स्वर्ण नेपालले हात पारेको थियो। सन् 2013मा नेपालमा भएको साफ च्याम्पियनसिपमा नेपालले दोस्रो स्थान हासिल गरेको थियो। साफ च्याम्पियनसिपमा नेपालले निकै राम्रो प्रदर्शन गर्दै आए पनि उपाधि चुम्न भने सकिरहेको छैन। सन् 1993 पछि कुनै पनि औपचारिक प्रतियोगिताको उपाधि जित्न नसकेको नेपाली राष्ट्रिय फुटबल टोलीले 2015मा भएको बङ्गबन्धु गोल्ड कपमा नेपाली फुटबलमाथि लागेको कालो बादललाई पन्छाएको थियो। बङ्गलादेशको ढाकामा नेपाली राष्ट्रिय फुटबल टोलीले 23 वर्षपछि इतिहास रच्दै बङ्गबन्धु गोल्ड कपको उपाधि उचालेको थियो। विश्वकप 2018को लागि भारत विरुद्ध प्लेअफ खेलेको नेपालले एक हार र एक बराबरी खेलेर टुङ्गाएको थियो।
नेपाली फुटबल इतिहासमा बिर्सिनै नसकिने म्याच फिक्सिङको घटना पनि घट्यो, जसमा राष्ट्रिय टिमका कप्तानदेखि विभिन्न पदाधिकारीहरू पनि मुछिएका थिए। यद्यपि भर्खरै उनीहरूलाई सर्वोच्च अदालतले सफाई दिइसकेको छ। नेपालमा महिला फुटबलले पनि छोटो समयमा राम्रो प्रगति गरिरहेको छ। विक्रमसम्म 2060 पछि सशस्त्र प्रहरी बलले महिला फुटबल क्लबको स्थापना गरेर महिला खेलाडीको संरक्षण गरेको थियो। पछि राष्ट्रिय महिला फुटबल टोलीको गठन भएको हो। नेपाली राष्ट्रिय फुटबल महिला टोलीले पनि यतिबेला अन्तर्राष्ट्रिय खेलहरूमा राम्रो प्रदर्शन गर्दै आएको छ। यद्यपि पुरुषको तुलनामा सरकारबाट हेरचाह र राम्रो तालिमको व्यवस्था नहुँदा महिला राष्ट्रिय फुटबल टोली छायामा परिरहेको छ। पछिल्लो समय नेपालमा आयोजना गरिएको 13औं साग खेलमा पनि नेपालले राम्रो प्रदर्शन गरेको थियो। 2044 साल फागुन 29 गते नेपाली फुटबलको कालो दिन हो। हजारौं दर्शकले भरिएको दशरथ रङ्गशालामा खेल भइरहेको समयमा एक्कासी असिना पानी र हावाहुरी आउन थालेपछि भागदौड मचियो, तर रङ्गशालाको गेट नखोलेपछि मिचामिच भयो, जहाँ 80 जना भन्दा बढीले ज्यान गुमाएका थिए भने 200 भन्दा बढी घाइते भएका थिए। यस घटनालाई नेपाली फुटबलको इतिहासकै कालो दिनको रूपमा हेरिएको छ। पछिल्लो समय नेपालमा रहेका विभिन्न फुटबल मैदानहरूको स्तर उन्नति गरी रङ्गशालाको रूप दिने काम भइरहेको छ, जसमा पोखरा रङ्गशाला, महेन्द्र रङ्गशाला, शहीद रङ्गशाला, धरान रङ्गशाला, नारायणी रङ्गशाला लगायत रहेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीले नेपाली फुटबलको इतिहासलाई अझै राम्रो बनाउँदै जाओस्, हाम्रो शुभकामना।